हेलो फ्रेन्ड, नमस्ते। म फेरि आज तपाईहरुको लागि पोखरा सहरमा निबन्ध लिएर आइसकेको छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। म यहाँ लेख्न गइरहेको छु। पोखरा मध्य पहाडी क्षेत्रमा पर्छ। पोखरा यसलाई सेती उपत्यका पनि भन्ने गरिन्छ। यसलाई सेती उपत्यका। अन्नपूर्ण र अन्य हिमालहरूको दृश्य देखिन्छ। नगरको रूपमा रहेको पोखरा लेखनाथ चारवटा गाउँपालिकाहरू। पालिका समेत पोखरा उपत्यका उपत्यकाबाट खोलाहरू सेती नदीको जलधारामा मिसिएर उपत्यका बाहिर निस्कन्छन्। पोखरा उपत्यकाका तालहरूको दृष्टिकोणले पनि धनी उपत्यका हो। यहाँ फेवा ताल, बेगनास ताल, रूपा ताल, काठमाडौँ पूर्व र पश्चिम नेपालको तराईसँग जोडिएको छ भने। सिद्धार्थ पश्चिम तराई र केही पहाडी जिल्लासँग तथा धौलागिरी राजमार्ग पश्चिम उत्तरी पहाडी क्षेत्रसँग जोडिएको छन्। पोखरा एकदमै रमणीय र रोचक सहर हो। अन्नपूर्ण बेस क्याम्पमा। हेलो फ्रेन्ड, म एकैचोटि लेखेर अनि त्यसपछि म रिड गरिदिन्छु, तपाईहरू ध्यान दिएर सुन्नुहोला। पोखरा एकदमै रमणीय र रोचक सहर हो। अन्नपूर्ण बेस क्याम्पमा ट्रेकिङ गर्न आउने पर्यटकहरू धम्पुस हुँदै जानुपर्छ। धम्पुस एउटा सुन्दर स्थल हो। त्यहाँको हावा र मनमोहक हरियाली हेर्न पनि मानिसहरू आउने गर्दछन्।
डेभिड भनिन्छ। द्वारको पल्लोपट्टि गुप्तेश्वर गुफा रहेको छ। त्यसैगरी यो गुफामा धेरै खालका मन्दिरहरू रहेका छन्, जस्तै दुर्गा मन्दिर, कृष्ण मन्दिर र गाई मन्दिर आदि। शान्ति स्तूप पहाडका टुप्पामा रहेका छ। यो स्तूपमा प्रायःजसो बुद्ध धर्मावलम्बीहरूका मानिसहरू प्रार्थना गर्न आउने गर्दछन्। विन्ध्यवासिनी मन्दिर पोखराको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यहाँको मुख्य मन्दिर श्री विन्ध्यवासिनी माताको हो। चमेरो गुफा, रूपाताल, मनमोहिनी गुम्बा, बसन्धरा पार्क, काउडाँडा भ्यू टावर, बेगनास ताल, महेन्द्र गुफा, सारङकोट भ्यू टावर, भीमसेन मन्दिर, अन्नपूर्ण सङ्ग्रहालय, सेती खोला, लभली हिल, हलन चोक, सेती गण्डकी, पुरानो पोखरा, गोर्खा सङ्ग्रहालय, अन्नपूर्ण पुतली सङ्ग्रहालय आदि पोखरा गएपछि हेर्नुपर्ने ठाउँहरू छन्। त्यसैले गर्दा पोखरामा धेरै पर्यटकहरू आउने गर्छन्। पोखरा एउटा रमणीय ठाउँको रूपमा परिचित छ। पोखरा आन्तरिक र बाह्य पर्यटकहरूको लागि घुम्नै पर्ने ठाउँ हो। पोखरा नेपालको एउटा प्रमुख पर्यटकीय स्थल हो। Thank you my friends for this. यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। राम्रो लागेको भए लाइक सब्सक्राइब गरिदिनु होला। यहाँबाट जुन म लेखेको छु, यहाँबाट फेरि मैले यो अर्को पानामा यहाँ लेखेको छु, त्यही हो यहाँसम्म। नमस्कार, धन्यवाद।